काठमाडौँको चौबार डाँडामा हामी दाजुभाइ घुम्न आएको, डाँडै डाँडा दाइलाई लहर्छु भनेको त त्यही डाँडाबाट दाइले मलाई खसालिदिनु भयो।
त यसो उठेर
ऐना हेरेको त मेरो फिटेको दाँत जोड्डेछ। All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। जुन दिन काठमाडौँ आएको थियौँ त्यो दिन हतार हतारमा होटेल रुम लिएको भयो भन्दा पनि राम्रो होटेलमा सरम नआउने नयाँ ठाउँ पनि घुम्न पर्छ नि त भनेर हामी अर्कै होटेलतिर लाग्यौँ।
हामी छु त्यो भएर
चाहिँ हामीले जति दिन काठमाडौँ बस्छौँ त्यति दिन होटेल फेर्ने भनेर निर्णय गरेको छौँ।
खासमा
त्यो दिन चाहिँ खासमा पानी परेको भएर हामी हतार हतार बस पार्ककै छेउमा जुन होटेल पाउँछ त्यही होटेलमा बसेको थियौँ।
त्यो बसमा
हामीले चाहिँ थानकोट एरियातिर होटेल रुम बुक गरेको थियौँ।
हामीले
होटेल खोज्दा खोज्दा नपाई नपाई धेरै ठाउँ घुम्यौँ।
त्यो
फाइनली होटेल पुगेर रुम हेरेको त हिजोको भन्दा ठिकठाकै यति भएपछि त मजाले रातभरि निन्द्रा पुग्छ।
फाइयो थियो।
हामीले हिजो बेलुका खाना खाएको नि थिएन अनि बिहान पनि खाजा खाएको थिएन, त्यही भएर एकदमै धेरै भोक लागेको।
हामीले
त्यही भएर हामीले छिटछिटो त्यही होटेलमा चिकन खाना मगाएर खाना एकदमै भोक लागेको थियो, त्यही भएर यस्तो बब्बाल मिठो भएको थियो।
थियो थालिम
खाना खाइसकेपछि त्यसलाई पचाउनको लागि कतै न कतै त जानै पर्यो।
खाने गाइज अनि
काठमाडौँ आइसकेपछि को रुमभित्रै कोचेर बस्छ भनेर हामी खाना खाएको आधा घन्टामै चौबार भन्ने ठाउँमा चौबार जाने बाटोबाट चाहिँ काठमाडौँको यस्तो मिठो नजारा देखिन्छ नि गाइस, त मेरो त एकदमै माइन्ड फ्रेस भयो कि।
त्यही भने गयौँ। त्यो देखेर
खासमा चौबार चाहिँ पिकनिक स्पोट रहेछ, धेरै स्टुडेन्टहरू पिकनिक खान आउनु भएको थियो।
गाइज यहाँ चाहिँ यो
डाँडा चाहिँ एकदमै अर्को भएर एकदमै फ्रेस हावा आइरहेको। दाइलाई काठमाडौँ आएर एक्लो एक्लो फिल भए भनेर भन्नुभएको थियो, त्यही भएर दाइको चाकमा फिटेको दाँतले लभ बाइट दिन्छु भनेको त दाइ त टाप कस्नुहुन्छ।
दाइको थियो थियो
दाइलाई यस्तो लहटेको जस्तो गरेको त धन्नै म पल्टिएन।
दाइला त्यो
डाँडाबाट खसेको भए त मेरो दाँतले र नाकले गर्दा त्यहाँ त पलै पर्थ्यो। काठमाडौँ बजारमा यति धेरै हल्ला हुन्थ्यो, यो डाँडामा आएको त एकदमै सुनसान र एकदमै मिठो हावा आइरहेको।
थियो होला।
यहाँबाट काठमाडौँको भ्यू पनि एकदमै मिठो देखिने कि आएर फ्रेस हावा खाएको त दिमागमा भएको सबै नेगेटिभ टेन्सनहरू दूर भयो।
यहाँको थियो यहाँ गाइज सायद
यहाँको हावाले दिमागको नेगेटिभिटीलाई उडाइदिएर बडीमा पोजिटिभ एनर्जी भरिदिँदो रहेछ।
बढ यहाँ
आएर मजाले भिडियो फोटो सबै खिचिसकेपछि हामी फेरि रुमतिर लाग्यो।
किनभने
हामी त्यहाँ बसेको 4 घन्टा नि भइसकेको थियो अनि हामीलाई एकदमै भोक लागेको पनि त्यही भएर हामीले होटेल रुममा पुग्ने बित्तिकै एक एक प्लेट मोमो र एउटा सानो स्प्राइट अनि हामी दुईजना दाजुभाइहरू मिठो मिठो गफ गर्दै खाना मोमो पनि भोक लागेर हो कि के हो एकदमै मिठो भएको।
थियो मगाइँ थालिम।
तपाईँहरूलाई पनि मेरो मिनी भ्लग हेरेर एकदमै मिठो लाग्छ।
थियो
तपाईँहरूलाई मेरो मिनी भ्लग राम्रो लाग्छ भने कमेन्टमा गएर लभ you लेखिदिनु, सबै कमेन्टहरूको रिप्लाई दिनेवाला छु।
होला होला छु
अब यस्तो भोक लागेको थियो, जब एक प्लेट मोमो र एउटा सानो फेन्टाले त कहाँ, त्यही भएर हामीले खाजा खाएको उत्ति नै फेरि खाना खान थाल्यौँ।
पुग्नु
मलाई चाहिँ जे जस्तो भयो नि खानामा चिकन या बफ भएन भने त खानै रुच्दैन।
मलाई
खाना खाएर भ्याइसकेपछि आज चाहिँ एकदमै डुलेको कारणले मलाई चाहिँ थके लागेको थियो, त्यही भएर म लाइक सेयर फलो हानिदिनु होला।
खाना के गाइस सुते।
आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.